नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
चैत्र 30 गतेबाट प्रदर्शनमा आउँदैछ चलचित्र लिलीबिली। चाँडै प्रदर्शनमा आउने भएकाले यो चलचित्रको चर्चा हुनुलाई स्वाभाविक नै मान्नुपर्छ। नायक प्रदीप खड्का हुनु, देश विदेशमा छायाङ्कन गरिनु लगायतका कारणले पनि यो चलचित्रलाई माथि नै राखेर चर्चा हुने गरेको छ। यी सबैका बावजुद अर्को एउटा पात्रको नाम जोडेर पनि लिलीबिलीको चर्चा सुरु भएको छ। ती पात्र अरू कोही नभएर यसै चलचित्रबाट डेब्यू गरेकी सुन्दरी नायिका जसिता गुरुङ हुन्। नपत्याउँदो पारामा जसिताका फ्यानहरू हरेक दिन चौगुना भइरहेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यममा व्यक्त हुने प्रतिक्रिया हेर्ने हो भने उनको चलचित्र कहिले रिलिज हुन्छ र हलमा ओहिरिने भनेर उनीहरू प्रतीक्षारत रहेको बुझ्न सकिन्छ। आखिर कसरी र किन बढिरहेका छन् जसिताका फ्यानहरू अनि उनीप्रति किन आकर्षित छ चलचित्र क्षेत्र? हामी यही विषयमा केन्द्रित हुनेछौँ।
प्रदर्शनमुख चलचित्र लिलीबिलीबाट नेपाली चलचित्र क्षेत्रमा इन्ट्री मारेकी नायिका हुन् जसिता गुरुङ। सलक्क मिलेको ज्यान, बोल्ने आँखा, गोरो छाला, समग्रमा पर्फेक्ट व्यक्तित्व। मानौ उनी फिल्ममा नायिका हुन नै जन्मिएकी हुन्। यी सुन्दरीलाई नेपाली सिनेमा क्षेत्रले भर्खरै पाएको हो, तर युकेले भने उनलाई केही समय अघि नै पाएर कलाकारको रूपमा अनुमोदन गरिसकेको छ। सपन इन्टरटेनमेन्ट लिमिटेडले गरेको दोस्रो युके डान्स अफ 2017मा 13 प्रतिस्पर्धीलाई उछिनेर जसिता विजेता बनेपछि उनको चर्चा समग्र युरोपमा भइरहेको छ। पोखराकी स्थायी बासिन्दा जसिता भूपू ब्रिटिस गोर्खा परिवारकी एक्ली छोरी हुन्। उनको बसाई बेलायतको विन्चेस्टरमा छ। उनी 12 वर्षमा टेक्दा टेक्दै परिवारसँगै युके बसाई सरेकी हुन्। त्यसयता उनी युकेमै बस्दै आएकी छन्। सानैदेखि डान्समा रुचि भएकी जसिता त्यसै बेलादेखि डान्स कम्पिटिसनहरूमा सहभागी हुन्थिन्। उनलाई त्यही नृत्यले नेपाली फिल्म क्षेत्रमा ल्याइ पुर्यायो। सपन इन्टरटेनमेन्ट लिमिटेडले गरेको दोस्रो युके डान्स अफ 2017मा संजोगवश निर्देशक मिलन च्यामसँग उनको भेट भयो र आम दर्शकलाई जस्तै जसिताको नृत्यले मिलनलाई पनि मोहित बनायो।
I always have like anxiety problem हुन्छ नि, अब नर्भस हुन्थ्यो अनि फ्यामिलीले चाहिँ जहिले पनि पुस गर्नुहुन्थ्यो कि मेरो। र कसरी अब एज अ डान्सर मैले चाहिँ यो इन्डस्ट्रीमा डान्सर भन्नाले चाहिँ योभन्दा अगाडि I won the Dance of UK competition. त्यो डान्स जितेर मलाई मिलन सरले देख्नुभयो, मेरो ट्यालेन्ट देख्नुभएको। Try to grab every opportunity that you have. आफ्नो इन्ट्रेस्ट छ भने जहिले नि त्यसलाई हुन्छ नि फलो गर्नुपर्छ र don't back yourself up.
सबैलाई मोहनी लगाउने जसिता चलचित्र लिलीबिलीमा आबद्ध भएपछि त झन् उनको इनोसेन्ट फेसमा लट्ठ पर्नेको संख्या बढेको बढै छ। लोकप्रिय अभिनेता प्रदीप खड्कासँग लिलीबिलीमा स्क्रिन सेयर गरेपछि पनि जसिता धेरैकी प्रिय भएकी हुन सक्छिन्। जसिता र प्रदीपको अनस्क्रिन रोमान्सको झल्को बुझ्न लिलीबिलीको ट्रेलर नै काफी छ। यसै फिल्मको ट्रेलर र गीतले पनि प्रदीप र जसिताको रोमान्सलाई राम्रैसँग झल्काउँछ। सायद धेरैलाई फ्यान बनाउने कारण पनि लिलीबिलीको ट्रेलर नै हो, किनभने अहिलेसम्म उनको कला आम दर्शकले देखेको यहीबाट नै हो। यही कारण जसितालाई चलचित्रमा हेर्न दर्शकलाई आतुर बनाएको हुनुपर्छ। गुडिया जस्तो फेस र बब्ली क्यारेक्टर उनलाई रुचाइनुको मूल कारण हो। प्राय नेपाली फिल्मले कैद गर्न नसकेका दृश्यहरू खिचेर छायाङ्कार सुदीप बरालले लिलीबिलीमा रोमाञ्चकता थपेका छन्। निर्देशक मिलन चाम्सको कमान्डमा तयार भएको लिलीबिलीले दर्शकलाई कसरी बाँध्ने हो, त्यसका लागि भने चैत्र 30 पर्खिनु पर्ला। तर के कुरामा ढुक्क हुन सकिन्छ भने सुन्दरी अभिनेत्री जसिताको जादुले भने नेपाली फिल्म क्षेत्रलाई आकर्षित गरिरहन सक्छ।
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.